जस्ती बसेको ठाउँमा जाँदैछौँ लोकेसनमा, किनकि त्यहाँ चाहिँ मेरो एउटा मेल आएको छ अरे, अनि जस्तो मेल लिनुको लागि गएको छु। तपाईँहरूलाई यहाँबाट देखेको एकदम राम्रो सिन देखाउँदैछु, हेर्नु होला है त। अत्याधिकै दामी अनि राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू, फेरि यहाँबाट म चाहिँ इताकेस्कुस जानुपर्ने भयो, किनकि यहाँबाट चाहिँ मेरो फेरि उता इताकेस्कुस लगिदिनु भएछ क्या, लाइक उहाँ अँ सिसा जस्तै भएछ अब फुट्दै गर्छ, अब फुट्दैन यता।
गाइस हेर्नु न।
साथीहरू होइन, मैले यो ठाउँलाई पनि मिस गर्छु किनभने दामी लागेको थियो, फर्स्टचोटि आएर बसेको अन्त होइन, जे पनि दामी लाग्थ्यो क्या मलाई चाहिँ, कस्तो दामी देखिरहेको छ हेर्नु न। अँ त्यो केटी उयो हो मोटी। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. I seven सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ साथीहरू, अनि सो नयाँ दिन नयाँ भ्लग लिएर हजुरप्रति आइसकेको छु। हेर्नु न साथीहरू, कस्तो दामी देखेको छ, क्रिसमस जस्तै रुख जस्तै देखिरहेको छ। अनि जस अब चाहिँ हामी हेर्दैछौँ यहाँबाट, अनि हेर्न सक्नुहुन्छ यहाँको हिउँ परेर पनि अब चाहिँ पग्लिरहेको छ, हिजो परेको छ। अनि जस आज सुक्खा, अनि आज चाहिँ हल्का आकाश पनि खुल्ला देखिरहेको छ, जस्तो राम्रो देखिरहेको छ। अनि यता बुढी हुनुहुन्छ, हाई भन्नु न।
हेलो।
अनि यता म छु। अनि सो साथीहरू, हो ल
मुहारमा देखाउनु फेरि मात्रै देखाउनु। हेलो। त्यो पछाडि कस्तो फोहोर छ।
केही छैन त्यसमा होइन, अर्कोमा जुन क्यामेराले खिच्छ त्यसमा मैले चेन्ज गरिसकेको छु। सो त्यो अर्को हो। अनि सो साथीहरू, अनि अब चाहिँ हामी आज चाहिँ जस्ती बसेको ठाउँमा जाँदैछौँ लोकेसनमा, किनकि त्यहाँ चाहिँ मेरो एउटा मेल आएको छ अरे, अनि जस्तो मेल लिनुको लागि गएको छु। के मेल त्यो चाहिँ आइरहनु थाहा छैन, जस मलाई उहाँको दादाले मेसेज गर्नुभएको थियो, त्यो हजुरको यो आएको छ भनेर। सो हामी जाँदैछौँ। फेरि हेर्नु न कति राम्रो देखिएको आज चाहिँ, हिजो आज नि हिउँ परेछ र,
थियो होला त, आज पनि माइनस कति छ।
तर कस्तो राम्रो देखिएको, हिजो भन्दा दामी देखिरहेको छ क्या साथीहरू, अति दामी देखिरहेको छ।
फोटो खिच्दा कस्तो राम्रो आउँछ होला यार।
अनि सो फोटो खिच्नु पऱ्यो एक दुईवटा, अनि सो हेरौँ यता कस्तो आउँछ ल। साथीहरू अहिले चाहिँ हामी गाडीबाट चढेर आइसक्यौँ।
कस्तो राम्रो देखियो। त्यो सिन चाहिँ देखाउनु न।
अनि सो तपाईँहरूलाई यहाँबाट देखेको एकदम राम्रो सिन देखाउँदैछु, हेर्नु होला है त। अत्याधिकै दामी अनि राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। आकाश पनि हल्का हल्का रातो रातो टाइपको पिङ्क पिङ्क कलरको देखिरहेको छ यता, जस्ट दामी देखिरहेको छ। चिसो खोलियो, ठ्याक्कै खोलियो साथीहरू।
हामी आइपुग्छ खोलियो।
यो ग्रिन बल्ल बल्ल किन्नुपर्छ, नत्र फेरि गर्दैन नि त। सो त्यसैले गर्दा चाहिँ फर्स्ट हानिदिइहाल्नु पऱ्यो, साथीहरू, क्रस हानिदिइहाल्नुपर्छ। यहाँको चाहिँ रिक्सलाई रिक्स चल्नुपर्छ, छिटाउनु यस्तो आँख आँख गरेर सकिन्छ नि। सो अब चाहिँ हामी गाडी चेन्ज त्यहाँबाट गरेर अनि एकचोटि डाइरेक्ट हामी इताकेस्कुसको गाडीमा जान्छौँ। अनि त्यहाँ गएर फेरि अनि हाम्रो पहिलाको रुम गएर त्यहाँ आएर फेरि अनि हाम्रो सामानको किनमेल पनि अति नै छ नि त। अनि सो गर्नुपर्ने हुन्छ। छिटाउनु न, तैँले त अनुहार नदेखिँदो रहेछ यार यस लाइटले गर्दा क्या।
हो।
तर लास्ट चिसो परेको छ साथीहरू यतापट्टि अलि लास्ट होइन, त्यो हाम्रोमा यति त अब पुस माघमा त यस्तै चिसो हुन्छ है हुन त साथीहरू। हामी कति नम्बरको बस चढ्छौँ? ओ एक 54 होइन, ठिक आयो। म चाहिँ आइसकिसकेँ पहिलाकै ठाउँमा, जस अब जाँदैछु त्यहाँनिर। अनि बुढी चाहिँ उता जानुभयो, बुढीको पनि कार्ड आएको छ अरे नि त। अनि सो बुढी चाहिँ बुढीकै कार्ड लिन जानुभयो, अनि जस म चाहिँ मेरै कार्ड लिन जाँदैछु। लास्ट चिसो छ यार साथीहरू, अन्त चिसो नाक पनि चिसो चिसो भइसक्यो। सो त्यही हो, अब त्यहाँ गएर लिनुपर्ने हुन्छ सायद, उहाँ आउँछ थाहा छैन है। त्यो भएर जानु पऱ्यो भने बाथरुम पनि गरेर आउनु पऱ्यो। लास्ट चिसो चिसो पिसाब त कति लाग्छ होला साथीहरू, जाडोले बिताएको छ। साथीहरू फेरि यहाँबाट म चाहिँ इताकेस्कुस जानुपर्ने भयो, किनकि यहाँबाट चाहिँ मेरो फेरि उता इताकेस्कुस लगिदिनु भएछ क्या, लाइक उहाँले अब जस म चाहिँ उतै आउँछु भनेर, जस म त्यहाँ घरमै आएको थिएँ तर हुनुहुन्न रहेछ। अनि जस फेरि म इताकेस्कुस गएर अनि फेरि त्यहाँबाट लिनुपर्ने हुन्छ। बुढी पनि बुढीको कार्ड लिन जानुभएको, भर्खर पुग्नु भयो अरे। अनि सो हामी फेरि यहाँ कोन्तुलामा भेटेर फेरि इताकेस्कुस जानुपर्ने हुन्छ। बाहिर लास्ट चिसो परेको छ साथीहरू, मैले पन्जै नलगाएँ क्या आज। लास्ट चिसो त -7सम्म छ नि त, अनि अहिले चाहिँ लाइक -4 छ, 7सम्म जान्छ अरे। अनि सो लास्ट चिसो बढिरहेछ, अति चिसो छ, के गर्नु गाह्रो छ, अब त्यही पनि जानुपर्छ। साथीहरू होइन, मैले यो ठाउँलाई पनि मिस गर्छु किनभने दामी लागेको थियो, फर्स्टचोटि आएर बसेको अन्त होइन, जे पनि दामी लाग्थ्यो क्या मलाई चाहिँ, कस्तो दामी देखिरहेको छ हेर्नु न त। नाइटको भ्यूहरू कतिको बाउडा छ नि, जहिले तहिले यहीँबाट हेर्दै जाइन्थ्यो नि त बिहान यताउता जाँदाखेरि मलाई चाहिँ बेसी रमाइलो लाग्छ होइन। मलाई चाहिँ उताभन्दा पनि यता चाहिँ राम्रो लाग्थ्यो, जस्तो अब उता चाहिँ सस्तो भएर मात्रै सरी अन्त नत्र सरिँदैन थियो, त्यो अलिक डब्बा लाग्थ्यो यहाँ चाहिँ मलाई। नजिकै फेरि मार्केटहरू पनि नजिकै, अनि यताउता पनि बानी पनि परिसकेको थियो होला, त्यही भएर पनि मलाई चाहिँ राम्रो यही ठाउँ लाग्थ्यो क्या अरूभन्दा। अनि जस्तो अब के उता बस्नु भएपछि होइन, उता जानै पऱ्यो। तर केही छैन साथीहरू, तर चिसो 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 छ यार मौसम चाहिँ लास्टै। कता कस्तो दामी देखेको छ क्या, बब्बाल छ। साथीहरू हामी चाहिँ सपिङहरू पनि गऱ्यौँ अनि जस्ट मैले त्यो पेपर पनि लिइसकेँ। अनि जस्ट अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। रुम जानुको लागि चाहिँ गाडी चढ्ने ठाउँमा जाँदैछौँ। अनि सो मेरो चाहिँ ब्याग भरि, अघि आउँदा खाली ब्याग लिएर आएको भरि छ, उहाँको पनि ब्याग भरि छ। हामीले आज 10 किलो चामल किनेर लगेको छौँ। यो चाहिँ सस्तो चामल हो, 10 किलोलाई पनि 5 युरो पनि पर्दैन भनेपछि 10 किलोलाई कहाँ 5 युरो पर्छ हौ?
पर्यो।
कसरी पर्छ हौ? 45 सेन्टले 8 युरो समथिङ, 9 युरो समथिङ पर्छ। अनि 10 त्यहाँ पछिको अरू रोटी अनि लाइक यो छ नि त नुडल्स हाल्नु छ नि त तपाईँले, त्यही भएर क्या। कस्तो कस्तो छ टोक्यो त्यहाँ पर बोतल थियो एउटा भाइको। अनि सो साथीहरू त्यही हो, अब हामी जाँदैछौँ। हामी चाहिँ यहाँको पब्लिक बसमा चढिसकेको छौँ। अब सो यहाँबाट जानुपर्ने हुन्छ अनि गाडी चढेर फेरि यो गाडी चढेर चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब लाग्यो साथीहरू आफ्नै रुमतर्फ। कस्तो भयो आज सपिङ? ठिकै? कति युरो सक्यो?
6 युरो।
6 युरो? 6 युरो चोइट साथीहरू, पैसा सैसा चोइट भने जस्तै 6 युरो चोइट। हामी चाहिँ बसबाट चढ्यौँ, फेरि अब अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट 37को बस चढेर जानुपर्ने हुन्छ होइन? कतिको? 37को चढेर जानुपर्ने हुन्छ। अब यहाँबाट बाटो क्रस गरेर चट्टसँगले गएर जानुपर्छ। ला चिसो छ नि त साथीहरू। मेट्रो स्टेसन चाहिँ कहाँमा थियो हिजो?
हजुर,
मेट्रो स्टेसन कहाँनिर छ? त्यो ट्राम स्टेसन।
त्यो त उतापट्टि हो, अर्कै रुट हो।
अनि हिजो यहीँ आएर चढ्यो भने
छ्या होइन,
रातो बली चाहिँ यो
त्यो रातो हेर्नु त्यो।
रातो बली छ, रातो बली चाहिँ जानु हुँदैन साथीहरू, गाह्रो छ। अब गाडी जान्छ अनि त्यो फेरि अनि ग्रिन बल छ, अनि ग्रिन बल चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। चिसो छ मौसम धेरै नै।
ऊ गयो 37, अब पछि आउँछ।
खोइ ए ल्या हो त यार, गइहाल्यो नि यार। उयो हाम्रो बस हो, त्यो चाहिँ गइहाल्यो। ठिकै छ, रुक्छ होला नि त एकछिन।
रोक्दैन नि।
गयो साथीहरू, बिजोग छ साथीहरू। हामी चाहिँ अब
अलिकति लाइट बनाउनु नि।
नबोल्नु न, भिडियो बनाउनु, बोल्ने भनेको कुरा बोल्ने हो कि त्यहाँ प्यातो प्यातो गर्ने होइन। साथीहरू हामी चाहिँ फाइनली गाडीबाट झरिसक्यौँ। लास्ट चिसो छ, हेर्न सक्नुहुन्छ हिउँको हालत यस्तो छ अनि अति नै चिसो छ नि त। अनि सो हामी जाँदैछौँ चिसो चिसोमा तातो तातो भन्दै। अनि त्यही हो साथीहरू। यहाँ नजाने, यहीँबाट जाने राम्रो छ यहाँबाट थाहा छ पुग्छ, तर यहीँबाट जाने क्या राम्रो छ नि त। यस्तो दामी छ, हेर्दै जाने, ब्लग बनाउने, हाम्रो साथीहरूलाई देखाउने नयाँ नयाँ भ्यू होइन साथीहरू। हेर्नु न साथीहरू कस्तो दामी छ।
हेर्नु न यहाँ आइस, हेर्नु न।
सिसा जस्तै भएछ अबे। घोट्दै काट्छ नि, अब फुट्दैन यता।
फुट्छ यी, हान्न जानु पर्यो नि।
तपाईँको फुट भयो ए जुत्ता च्यातिन्छ मेरो, नगर्नु।
यहाँ हेर्नु न, यहाँ
पुरै सिसा सिसा भइसकेको छ साथीहरू, पुरै चरचर भएछ।
पानी हो क्या यो।
त्यही भएर साथीहरू यहाँ चाहिँ लास्ट चिसो छ नि त। अनि सो हामी लाग्यौँ साथीहरू।
-7
-7 छ आज, अति चिसो छ साथीहरू। यहाँ 7 थियो अनि लेस देन 4 थियो अनि हाईमा 7 थियो आज साथीहरू।
हो कि 5
तर म कहिले स्मोक गर्दिनँ साथीहरू, I don't like that.
यताबाट जानु तातो
नाइ के बुढी, म यहाँ भिडियो बनाउँछु क्या। देखाउनु त कुन के हो अरे, यो के हो अरे बाबु? कुन बाबु? यो फोटो हो, फोटो। अनि अरू म सोध्छु हजुरलाई, उयो को हो?
मेरो ग्रेडै आएन, मलाई टेन्सन परेको छैन यार।
उयो को हो? उयो को उयो? मम्मी खोइ, मम्मी सबिना खोइ, सबिना सबिना भन्नु त।
यो को हो यो?
उयो को बाबा? उयो मोटी मोटी केटी को हो?
यो को भनिदेऊ न।
को भनिदिनु त बाबु, को? मिरिना दिदी खोइ, मिरिना आन्टी मेनुका हो त? मिरिना दिदी खोइ? भगवान्। बाबु हजुर कुन देशमा हुनुहुन्छ अरे? यो कुन देश रे? मोय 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 होइन, फिनल्यान्ड हो। फिनल्यान्ड भन्नु त,
के हाँसो
फिनल्यान्ड, फिनल्यान्ड, फिनल्यान्ड। अनि बाबु
हुन्न, मेरा आएछौ नेपालबाट यार पढ्नलाई फिनल्यान्ड।
कुन बाबु? बाबु कुन सोध्नु भएको हजुरले?
मैले कोर्स फिडब्याक नगरेर रहेछ कि मेरो नआएको ग्रेड।
कुनमा बाबु?
झ्याउ लाग्ने यार, कोर्स फिडब्याक नदिएर कोर्सको फिडब्याक दिएर पैसा आउँछ अरे।
ल नमस्ते गर्नु बाबु, नमस्ते खोइ,
अस्ति पनि यस्तै भएको कि हेर न।
नमस्ते खोइ, नमस्ते, नमस्ते भन्नु न।
साथीहरू, हामी चाहिँ यहाँ दुईजना मस्त बसिरहेको छौँ अनि यहाँ गफ पनि गरिरहेको छौँ। बाबु, यो को अरे? यो को बाबु? यो केटी को यो? चिन्नुहुन्छ? चिन्नु हुँदैन। यहाँ एउटा गीत गाउँ एउटा ल। त्यो होइन, म जे भन्छु त्यही भन्ने ल।
9 बजेदेखि रहेछ।
सम्झना बिर्सना
दिदी।
दिदी होइन के, सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। गायक बन्नुपर्छ है पछि ल। अनि मलाई
त्यो टोइलेट पेपर।
चाहिँ दिनेश काकाले गीत गाउन सिकाउनु भएको भन्ने, अनि त्यहाँ पछि रियालिटी सोमा गएर मायाको डोरीले तिमीलाई बाँधौला। यो चुट्याउनु हुँदैन, अब टोइलेट गरेर आँखा पुस्नुपर्छ ल त्यसले।
सी बुझे।
ची पुस्ने, गुड बोय गुड। ल सो साथीहरू, त्यही अब चाहिँ हामी सुत्ने बेला भयो। जतिजनाले मेरो भिडियो हेर्नु भयो, thank you so much watching my vlog. Keep loving, keep supporting and please subscribe my YouTube channel भन्दै bye bye, love you, love you all भन्ने, लभ you गरिदिनु न, लभ you गरिदिनु बाबु, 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 बाबु।
कहिले? 6 बजेदेखि
पहिला यसो लभ you गरिदिनु अनि म भन्छु। लभ you गरिदिनु न तपाईँहरूले, पहिला लभ you गरिदिनु त,
यी यहाँ तल हुन्छ कि लन्ड्री।
पहिला लभ you गर्नु अनि भन्छु, न भन्दिनँ।
आएको
अँ, त्यो केटी उयो हो मोटी
गरेर बरु हाम्रो पनि कपडा धुनु।
मेनेका। ओके बाई बाई, म सुतेको अब। को को लु भन्नु त, को को चिनाउनु त ल, हो त फोटो को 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 रहेछ बाबु?
को देखाउ त यस्तो गर।
को बाबु? यस्तै देखाउँदा यहाँनिर।
को हो?
सो साथीहरू, त्यही हो आज भिडियो यहीँ टुङ्गा जान्छ। Video thank you so much, bye bye.